अक्सन समग्रमा राम्रो भयो। अब हामीले खोजेको सबै प्लेयर त अब यो अक्सनको मोडालिटीबाट त्यो पाउन सम्भव पनि थिएन, तर हामीले एम गरेको जुन राम्रो प्लेयर्सहरू थियो त्यो प्लेयर्सहरू पाएको छौँ। अफकोर्स कुनै कुनै नामहरू अब मिस गरेका छौँ, प्रयास गर्दा गर्दाखेरि पनि लकी ड्रबाट त्यो हामीले पाउन सकेनौँ। तर पनि हामीले विशेष गरी दुई तरिकाबाट प्लेयर सेलेक्ट गर्ने हाम्रो एउटा चाहिँ योजना थियो। त्यसमा चाहिँ एउटा चाहिँ चिनिएको नामहरू हाम्रो नेसनल टिमको डोमेस्टिक लिगहरूमा पनि एकदम चिरपरिचित नामहरू एउटा हामी त्यो भित्राउन चाहन्थ्यौँ भने अर्को चाहिँ गण्डकीबाट आएको ट्यालेन्टलाई पनि ल्याउन चाहन्थ्यौँ। त्यसमा गण्डकीबाट हामीले केही प्लेयर्सहरूलाई ल्याउन पाएको छौँ। हाम्रो नेसनल टिमको त्यो पनि एकदम युवा खेलाडीहरू पनि ल्याउन पाएको छौँ। सुनम गौतमलाई एबाट बीमा जाँदाखेरि अलिकति सस्तोमा हामीले चाहिँ राम्रो प्लेयर पाएको छौँ होइन। भनिसकेपछि समग्रमा राम्रो भएको छ। अब यसमा चाहिँ जे जे पनि अलिकति यसलाई स्ट्रेन्थेन रिइन्फोर्स गर्नुपर्ने पार्ट छ त्यो हामी फरेन प्लेयर्सहरूबाट त्यसलाई रिइन्फोर्स गर्छौँ र एकदमै सशक्त मजबुत टिमको रूपमा पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग खेल्नेछ।
दाइले अघिल्लो पटक नै टिम हेरिसक्नु भएको होइन, त्यो कारणले चाहिँ आफूले यो सोचे प्लेयर चाहिँ यो चाहिँ ट्याक्कै पाइनँ भन्ने प्लेयर चाहिँ त्यस्तो कुन छ? गुलसन त पक्कै पनि एउटा छ, अरू त बाहेक?
हामीले अब सबैजनालाई सायद त्यही नै होला। अब गुलसन झा अफकोर्स हुने नै भयो। गुलसन झा र देव खनाल दुईवटा चाहिँ हामीले चाहेको, तर अलिकति मिस गर्नु पुग्यौँ। अब त्यसमा फेरि अक्सनको यो उसले मोडालिटीले गर्दाखेरि देव खनाल लिने अवस्था त थियो, तर के भने गुलसनलाई वेट गर्दाखेरि हामीले चाहिँ यतापट्टि देव खनाललाई चाहिँ गुमाउनु पुग्यौँ। तर पनि सागर ढकाल, जसरी चाहिँ अघि मैले भनिहालेँ, अब सुनमको कुरा भइहाल्यो। हामीले जुन क्याटेगोरी ए को प्लेयरमा आकाश चन्द हाम्रो एकदम युवा खेलाडी होइन, त्यसले गर्दाखेरि हामी we are very happy, हामी खुसी छौँ। यो अहिलेको टिम छ, यसलाई हामी चाहिँ फरेन प्लेयर्सहरूको एउटा राइट मिक्स बनाएर एउटा राम्रो टिम कम्पोजिसन क्रिएट गर्छौँ र पोखरा एभेन्जर्स एकदम सशक्त टोलीको रूपमा नेपाल प्रिमियर लिगमा आउनेछ।
पोखराको टिमको त मालिक त भइहाल्नुभयो, तर पनि समग्रमा अक्सन हेर्दाखेरि चाहिँ नेपाली प्लेयरमा चाहिँ कुन चाहिँ टिम बलियो जस्तो देखिन्छ कि 19-20 जस्तो मात्र देख्नुहुन्छ, के देख्नुहुन्छ?
सबैजनाको अब यस हामीले के हेर्नु पऱ्यो भने भोलि जब लिग खेल्ने बेलामा हो, त्यो बेलामा चाहिँ 11 जनाको जुन प्लेइङ स्क्वाडमा 4 जना त विदेशी नै हुन्छ भनिसकेपछि अलमोस्ट 35-40% जस्तो उसको त बाँकी नै छ। त्यसले गर्दाखेरि सबैले एबिसी क्याटेगोरी बनाएर क्यानको टेक्निकल कमिटीले जुन खालले एउटा चाहिँ ऊ बनाएको थियो त्यसैबाट पिक गरेको भएर यो 19-20 भन्दा अरू त हुन सक्दै सक्दैन। अफकोर्स अहिले कतिपय फर्ममा भएको खेलाडीहरू हामीले सबैले ल्याउन खोज्नुभयो, कति हामीले पायौँ, कति अरूले पाउनु भएको छ, तर त्यो सबैमा डिस्ट्रिब्युट भएको भएर आजको यो डोमेस्टिक स्क्वाड चाहिँ मेरो विचारमा चाहिँ सबै हेर्ने हो भने लगभग लगभग एउटै एउटै खालको छ।